नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने स्मार्टफोनलाई हामीले कसरी फास्ट चल्ने बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। यदि तपाईहरुले पनि तपाईले चलाइरहेको मोबाइल यदि स्लो चलिरहेको जस्तो तपाईहरुलाई लागिरहेको छ अथवा तपाईले चलाउने मोबाइल चाहिँ ह्याङ जस्तो तपाईहरुलाई लागिरहेको छ भने आज मैले तपाईहरुले तपाईको मोबाइलमा गर्नुपर्ने महत्त्वपूर्ण चारवटा सेटिङ्स तपाईहरुलाई मैले गरेर सिकाउँदैछु। जुन चारवटा सेटिङ तपाईहरुले तपाईको मोबाइलमा गर्नुभयो भने तपाईहरुले तपाईको मोबाइललाई फास्ट चलाउन सक्नुहुनेछ भने तपाईको मोबाइलमा जुन ह्याङ हुने समस्या छ त्यो ह्याङ हुने समस्यालाई तपाईहरुले हटाउन सक्नुहुनेछ। त्यही भएर तपाईहरु पनि यदि यो महत्त्वपूर्ण तपाईहरु ट्रिक सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले तपाईको मोबाइललाई पनि फास्ट बनाउनु होला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
यदि तपाईले चलाइरहेको मोबाइल तपाईलाई स्लो चलिरहेको जस्तो लागिरहेको छ अथवा तपाईले चलाउने मोबाइल चाहिँ तपाईको ह्याङ भएको जस्तो तपाईलाई लागिरहेको छ भने आज मैले तपाईलाई जुन महत्त्वपूर्ण तपाईलाई मैले तपाईको मोबाइलमा गर्नुपर्ने सेटिङहरू देखाउँदैछु, त्यो सेटिङ गर्नुभयो भने तपाईले पनि तपाईको मोबाइलमा धेरै हदसम्म तपाईले चाहिँ तपाईको मोबाइललाई फास्ट चलाउन र तपाईले ह्याङ हुनबाट तपाईले बचाउन सक्नुहुनेछ। तपाईको मोबाइलमा गर्नुपर्ने पहिलो सेटिङ तपाईलाई म देखाउँदैछु। त्यो सेटिङ गर्नका लागि तपाईहरु तपाईको मोबाइलको तपाईहरु सबैभन्दा सुरुमा सेटिङमा जानुहोला। सेटिङमा तपाईहरु गइसके पछाडि सबैभन्दा सुरुमा तपाईहरु यहाँनिर तपाईको मोबाइलमा एउटा स्मार्ट म्यानेजर भन्ने अप्सन हुन्छ। यो स्मार्ट म्यानेजर भन्ने अप्सनमा तपाईहरु गएर यसमा तपाईहरुले जो डिभाइस सेक्युरिटी भन्ने अप्सन छ, यो भनेको तपाईको एन्टिभाइरस हो। यो एन्टिभाइरसले तपाईले सबैभन्दा सुरुमा के गर्नुहोस् त, तपाईको मोबाइललाई तपाईहरुले फुल के गर्नुहोस् त, यसमा क्लिक गरेर सबैभन्दा सुरुमा स्क्यान गर्नुहोस्। तपाईको तल स्क्यान डिभाइस लेखेको छ, यो स्क्यान डिभाइसमा तपाईहरुले यसरी क्लिक गरेर स्क्यान गर्नुभयो भने तपाईको मोबाइलमा यदि कुनै पनि भाइरसहरू छिरेको छ अथवा तपाईको चाहिँ त्यसलाई तपाईको चाहिँ स्क्यान गरेर क्लियर गरिदिनु भएको कारणले गर्दा तपाईहरुले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा यो जुन डिभाइस सेक्युरिटी छ, यो सेक्युरिटीले तपाईको चाहिँ हप्ता दिनमा अथवा तपाईले चाहिँ 10 दिनमा तपाईले के गर्नुहोस् त, बेला बेलामा तपाईले तपाईको मोबाइललाई यसरी तपाईले सबैभन्दा सुरुमा स्क्यान गर्ने काम गर्नुहोस्। यो स्क्यान गर्दा पनि तपाईहरुको चाहिँ त्यस्तो मोबाइलमा कुनै त्यस्तो तपाईहरुले एप्लिकेसनहरू डाउनलोड गर्ने क्रममा अथवा तपाईले कसैको मोबाइलबाट सेरिटबाट ब्लुटुथबाट तपाईले कुनै एपहरू अथवा केही फाइलहरू तपाईले ट्रान्सफर गर्नु हुँदाखेरि त्यतिखेर तपाईको मोबाइलमा भाइरस आएको छ भने तपाईको के गर्छ त, स्क्यान गरिन्छ। त्यही भएर तपाईहरुले सबैभन्दा सुरुमा यो तपाईहरुले अप्सनमा गएर तपाईले अन गरेर तपाईको मोबाइलमा के गर्नुहोस् त, सबैभन्दा अन गरेर तपाईले के गर्नुहोस् त, तपाईको मोबाइलमा सबैभन्दा सुरुमा फुल स्क्यान तपाईले गर्नुहोला। जस्तै मैले फुल स्क्यान गरेर तपाईलाई मैले देखाउँदैछु। यसरी तपाईहरुले सबैभन्दा सुरुमा यसरी के गर्नुहोस् त, यसरी तपाईले के गर्नुहोस् त, स्क्यान गर्नु। यसरी तपाईहरुले स्क्यान गर्दा तपाईलाई थोरै केही समय लाग्छ, त्यो समय तपाईले के गर्नुहोस् त, पर्खिनुहोस् है। तपाईले यहाँनिर केही तपाईको एन्टिभाइरसले तपाईको जस्तै भाइरसहरू भेटाएको हो भने तपाईँ यहाँनिर आफै डिलिट गरिदिइहाल्छ, नत्र छैन तपाईको नो थ्रेटेड डिलेटेड भन्छ, भन्नु यहाँनिर कुनै पनि के रहेनछ भाइरस छिरेको रहेनछ, तपाईको कुनै पनि हार्मफुल त्यस्तो केही कुराहरू मोबाइलमा रहेनछ भन्ने कुरो यसले के स्क्यान गरेर देखाइदिन्छ। यसरी तपाईँ सबैभन्दा सुरुमा के गर्नुहोस् त, मोबाइलमा तपाईँहरूले यसबाट के गर्नुहोस् त, स्क्यान गर्नुहोस्। यसरी तपाईँले स्क्यान गरिसकेपछि अब तपाईँहरूले महत्त्वपूर्ण तपाईँहरूले अर्को अब स्टेप गर्नुपर्ने हुन्छ। त्यो अर्को स्टेप गर्नको लागि चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस् त, तपाईँको मोबाइलको तपाईँले के गर्नुहोस् त, यो प्ले स्टोरमा जानुहोस् है। तपाईँको प्ले स्टोरमा तपाईँले गर्नुपर्ने सेटिङको कारणले गर्दा पनि तपाईँको मोबाइल के भइरहेको हुन्छ त, ह्याङ पनि भइरहेको हुन्छ र तपाईँको के हुन्छ त, स्लो भइरहेको हुन्छ। तपाईँलाई म कारण के तपाईँलाई अहिले म भनौँला। र सबैभन्दा सुरुमा तपाईँले प्ले स्टोर अन गरिसके पछाडि अब तपाईँले माथि जुन प्रोफाइल पिक्चर देख्नुभएको छ, प्रोफाइलमा तपाईँले के गर्नुहोस् त, जानुहोस्। प्रोफाइलमा तपाईँहरू गइसके पछाडि एउटा यहाँ सेटिङ्स भन्ने हुन्छ, तपाईँहरू सेटिङ्समा गएर अनि तपाईँले के गर्नुहोस्, जेनरल भन्ने अप्सन तपाईँहरू जानुहोस्। जेनरल भन्ने अप्सनमा गइसके पछाडि अब तपाईँहरूले यहाँनिर एउटा अप्सन तपाईँहरूले यहाँ फेरि के गर्नुपर्ने हुन्छ त, मिलाउनु पर्ने हुन्छ, जुन अप्सनको कारणले गर्दा पनि तपाईँको मोबाइल के भइरहेको हुन्छ त, स्लो भइरहेको हुन्छ। त्यसको लागि तपाईँहरूले नेटवर्क पर्फर्मेन्स भन्ने, तपाईँ नेटवर्क पर्फर्मेन्स भन्ने अप्सन तपाईँहरू आएर यसमा तपाईँहरूले यहाँनिर जुन चाहिँ तिनवटा अप्सन छ, app download performance, auto update app र तपाईँको अटो प्ले भिडियो छ, तपाईँले यो तिनटै अप्सन तपाईँले के गर्नुहोस् त, प्रत्येकमा क्लिक गरेर अफ गर्नुहोस्। तपाईँ यहाँ माथिमा क्लिक गर्नुहोस्, तपाईँले के गर्नुहोस्, यो आस्क मी एभ्री टाइम भन्ने तपाईँले क्लिक गर्नुहोस्। जस्तै मैले अगाडि नै छानेको छु, तपाईँले यो छान्नुहोस्। त्यसपछि तपाईँको एप डाउनलोड पर्फर्मेन्सको तपाईँले आस्क मी एभ्री टाइम छाने पछाडि तपाईँ सेकेन्डमा फेरि अटो अपडेट एप भन्ने छ, तपाईँले यसमा पनि क्लिक गरेर तपाईँले के गर्नुहोस् त, यो ओभर एनी नेटवर्क भनेपछि अटो एप अपडेट भन्नु मतलब तपाईँको मोबाइलमा भएको एपहरू के हुन्छ त, अटोमेटिक तपाईँको चाहिँ अपडेट हुने भएको कारणले गर्दा तपाईँको मोबाइलको स्पेस के हुन्छ ज्यादा मात्रामा खाइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको मोबाइल के हुन्छ त, स्लो पर्फर्मेन्स तपाईँको मोबाइलले गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले यो एपलाई के गर्नुहोस् त, तपाईँको अटो अपडेटमा तपाईँहरूले कहिले पनि के गर्नुहोस् त, नराख्ने गर्नुहोस्। त्यही भएर तपाईँहरूले के गर्नुहोस् त, यो डन अटो अपडेट एप भन्छ, तपाईँले यसमा के गर्नुहोस् त, टिक मार्क गर्नुहोस्, तपाईँले यसलाई के गर्नुहोस्, डन गर्नुहोस्। अनि त्यसै गरी तपाईँहरूले अब थर्डमा जुन तपाईँको अटो प्ले भिडियो भन्ने छ, यसमा पनि तपाईँहरूले गएर डन अटो प्ले भिडियो भन्ने अप्सन तपाईँले के गर्नुहोस् त, यसरी छान्नुहोस्। भनेको तपाईँहरूले तिनटै अप्सन तपाईँले के गर्नुहोस् त, अफ गरेर राख्नु, जसले गर्दा पनि तपाईँको मोबाइल के हुन्छ त, ह्याङ हुनबाट धेरै हदसम्म तपाईँको के हुन्छ त, बस्छ। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै अप्सनहरू अन हुँदा तपाईँको अटोमेटिक तपाईँको के हुन्छ त, तपाईँको वाइफाईको थ्रु हुँदा तपाईँको चाहिँ डाटा तपाईँले अन गर्दा तपाईँको मोबाइलमा भएको एपहरू तपाईँको ब्याकग्राउन्डमा अटोमेटिक हुन्छ त, अपडेट भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको मोबाइलको के हुन्छ त, स्पेसहरू एकदम धेरै मात्रामा के हुन्छ, यो एपले युज गरिराख्ने भएको कारणले गर्दाखेरि तपाईँको मोबाइल के हुन्छ त ह्याङ गर्ने गर्दछ। त्यही भएर तपाईँहरूले यो प्ले स्टोरमा गएर यो सेटिङ पनि तपाईँहरूले के गर्नुहोस् त जहिले पनि अफ गरेर तपाईँहरूले मिलाएर राख्नुभयो भने तपाईँले तपाईँको मोबाइललाई धेरै हदसम्म तपाईँले के हुन्छ त फास्ट र तपाईँहरूले स्मुथ बनाउन सक्नुहुन्छ। अब त्यसै गरी तपाईँहरूले दुईवटा सेटिङ अब तपाईँहरूले मिलाइसके पछाडि अब तपाईँहरूले तपाईँको मोबाइलमा अर्को तपाईँहरूले फेरि सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरू तपाईँको मोबाइलको सेटिङमै जानुहोस् र तपाईँहरू सेटिङमा गइसके पछाडि तपाईँहरूले यहाँनिर एउटा ब्याट्री एन्ड स्टोरेज भन्ने अप्सन तपाईँले पाउनुहुन्छ। ब्याट्री एन्ड स्टोरेज भन्ने अप्सनमा गइसके पछाडि तपाईँहरूको जुन स्टोरेज भन्ने अप्सन देख्नु भएको छ, यो स्टोरेज भन्ने तपाईँहरू जानुहोस् र तपाईँहरू स्टोरेजमा गइसके पछाडि तपाईँहरू जुन इन्टरनल स्टोरेज देख्नु भएको छ यसमा तपाईँहरूले क्लिक गरेर यो सेकेन्ड लास्ट छ, यो सेकेन्ड लास्टमा तपाईँ जुन यो क्यास डाटा भन्ने अप्सन देख्नुहोस्, यसमा गएर तपाईँलाई जहिले पनि के गर्नुहोस् त बेला बेलामा यसलाई तपाईँले डिलिट गर्नुहोस्। यसले गर्दा पनि तपाईँको मोबाइललाई यसले के गरिरहेको हुन्छ त यो क्यास डाटाहरू तपाईँले गर्दाखेरि यो क्यास डाटाहरूले गर्दा तपाईँको मोबाइलले के हुन्छ त जुन तरिकाले पर्फर्मेन्स गर्नुपर्ने त्यो पर्फर्मेन्स तपाईँको चाहिँ गर्न पाइरहेको हुँदैन। त्यही भएर तपाईँहरूले यो क्यास डाटा भन्ने तपाईँहरूले जहिले पनि गरेको के गर्छ तपाईँको 2-3 दिनमा तपाईँले यसलाई पनि तपाईँले डिलिट गर्ने बानी गर्नु, जसले गर्दा पनि तपाईँको मोबाइलको स्पिड केही मात्रामा के हुन्छ त इन्क्रिज हुने गर्दछ। अब त्यसै गरी तपाईँहरूले अर्को लास्ट तपाईँको फोर्थ नम्बरको अप्सन तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। त्यो फोर्थ नम्बरको अप्सन तपाईँहरूले मिलाउन लागि तपाईँहरू तपाईँको मोबाइलको जुन सेटिङ छ त्यही सेटिङभित्रै तपाईँहरूले गर्नुपर्ने हुन्छ। म अहिले सेटिङभित्रै छु र सेटिङभित्र तपाईँहरू आइसकेपछि तपाईँको चाहिँ डेभलपर भन्ने अप्सन छ, डेभलपर भन्ने अप्सनमा तपाईँहरू जानुहोस्। यदि तपाईँको मोबाइलमा डेभलपर भन्ने अप्सन छैन भने तपाईँलाई कसरी ल्याउने भनेको त्यो पनि म तपाईँलाई यसमा भन्नेछु। र सबैभन्दा सुरु तपाईँ के गर्छ डेभलपर जानुहोस्। डेभलपरमा तपाईँहरू गइसके पछाडि अब तपाईँहरूले यहाँ तल एउटा अप्सन पाउनुपर्ने हुन्छ, त्यो अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ त अफ गरेर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई म यहाँ तल देखाउँदैछु, जस्तै तपाईँ यहाँ तल आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ Windows animation scale, transition animation scale र तपाईँको एनिमेटर ड्युरेसन स्केल छ, यो सबै तपाईँले के गर्नुहोस् त अफ गरेर राख्नु। जस्तै मैले तपाईँको अगाडि नै के रहेछ त अफ गरेर राखेको छु, जसले गर्दाखेरि चाहिँ मेरो मोबाइलको पर्फर्मेन्स केही मात्रामा राम्रो भएको छ। तपाईँहरूले मेरो चाहिँ तिनटै अप्सनमा तपाईँले क्लिक गरेर तपाईँले के गर्नुहोस् त यो माथिको अफ भन्ने अप्सन देख्नुहोस्, एनिमेसन is of भन्ने यो अप्सन तपाईँले के गर्नुहोस् त प्रत्येकमा तपाईँले क्लिक गर्दै के गर्नुहोस् त माथि तपाईँले के गर्नुहोस् त्यसरी अफ तपाईँले के गर्नुहोस् त गरेर राख्नुहोस्, जसले गर्दा पनि तपाईँको मोबाइलको स्पिड के हुन्छ त यसले गर्दा पनि तपाईँको चाहिँ इन्क्रिज हुने गर्दछ है। त्यही भएर तपाईँले चाहिँ यो मोबाइलमा गर्नु पनि तपाईँले चारवटा महत्त्वपूर्ण तपाईँहरूले जुन सेटिङ मैले तपाईँलाई गरिरहेको छु यो सेटिङ तपाईँहरूले मिलाएर गर्नुभयो भने तपाईँको मोबाइल पनि धेरै हदसम्म तपाईँले एकदम स्मुथ र तपाईँले एकदम फास्ट तरिकाले चलाउन सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज तपाईँको मोबाइल यदि स्लो हुने प्रब्लम छ र तपाईँको चाहिँ ह्याङ हुने प्रब्लम छ त्यसलाई तपाईँहरूले कसरी चाहिँ तपाईँको मोबाइलको सेटिङ मिलाएर तपाईँले गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई म भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, अझै तपाईँले मुनि के बुझ्नुहुन्छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मेथडको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो दोकान चाहे। हस्त धन्यवाद, जय नेपाल।